माया गरेको सजाय तिमीले धोका दिनेमा पालो हुन्छ भन्ने
बेलमा परेको मान्छे म, तिमीले हेला गरेको मान्छे म। नै मेरो यो सानैदेखिको सपना हो।
हजुर।
सानैदेखि गाउने गर्थेँ अनि एक दिन एउटा एल्बम निकाल्छु भन्ने मेरो सपना थियो अनि आफ्नो सपना पुरा गर्नको लागि
ए हजुर, त्यही सपना पुरा गर्नु। अब यो सपना मात्र पुरा गर्ने हो कि यसलाई निरन्तरता दिने हो?
निरन्तरता दिँदै जान्छु होला।
कहिले आउँछ अब अर्को गीत?
अब आउँछ छिट्टै नै होला।
छिट्टै आउँछ।
हजुर।
तपाईँले गाउनुहुन्छ अर्को पनि?
रहेछ। जे होस्, त्यो गर्दाखेरि अब चाहिँ एउटा अब लय शब्द चाहिँ अब कसरी हुन्छ नजिक लिएर गर्ने।
साँझ अनि सँगै नेपाली लोकदोहोरी क्षेत्रमा लागिराख्नुभएका लोकदोहोरी गायक नवप्रतिभाको रूपमा मैले यहाँ लिए पनि, तर उहाँका केही गीतहरू बजारमा छन् र पछिल्लो समय कालो मन साङ्गीतिक बजारमा छ उहाँहरूको। आज मसँग कपिल मगर हुनुहुन्छ, दुवैजनालाई स्वागत छ।
धन्यवाद।
कालो मगर भने सरी, कालो मन कस्तो छ अहिले पछिल्लो समय?
कालो मन जे होस् केही दिन भयो रिलिज भएको र राम्रै भएको छ भनौँ जे होस्।
हजुर, राम्रै भएको छ, प्रतिक्रिया राम्रो आएको छ तपाईँलाई।
हजुर, जे होस् ठिकै।
तपाईँको पहिलो गीत है, कस्तो आएको छ तपाईँलाई प्रतिक्रिया?
हजुर। प्रतिक्रिया अहिलेसम्म त राम्रै छ भनिरहेको छ।
राम्रै छ। अलिक ठुलो स्वरमा बोल्नुपर्छ है, किनभने अब अप्ठ्यारो पनि भयो होला। सम्भवतः तपाईँहरू दुवैको पहिलो अन्तर्वार्ता हो,
हिजो एउटा गरी।
हिजो एउटा गर्नुभयो।
हजुर।
जस कुराकानी भइसकेको छ। साङ्गीतिक जीवनको यात्रामा यो कतिौँ कोसेली हो तपाईँको?
खासमा गीतहरू अरू पनि बजारमा आएको छन् र यो चाहिँ खास गरी हाम्रो मन्जु घर्ती मगरको एल्बम नै हो उहाँको। मैले चाहिँ यसमा स्वर दिने मौका पाएँ र मेरो आफ्नै एल्बम चाहिँ आएको छ बजारमा 3वटा 4वटा जति।
हजुर, 3-4वटा गीत आइसकेको छ है।
हजुर, आइसकेको छ। हजुर,
कुन दोहोरी साँझमा काम गर्नुहुन्छ?
म अहिले यो नयाँ बस पार्क स्थित शान्ति दोहोरी साँझमै हो काम गर्ने।
शान्ति दोहोरी साँझमा।
हजुर,
कति वर्ष भयो दोहोरी साँझमा काम गर्न थाल्नु?
भएको छैन, लगभग अब दोहोरी साँझतिर छिरेको चाहिँ लगभग 3-4 महिना भयो भनौँ। अहिले चाहिँ नयाँ नयाँ नै हो।
3-4 महिना मात्रै? गीत सङ्गीतमा लागेको चाहिँ
गीत सङ्गीतमा लागेको चाहिँ भयो लगभग 1 वर्ष क्रस चाहिँ भयो।
1 वर्ष जति भयो है।
हजुर,
ल ठिक छ, अब म आज दुवैजनाले एउटा एउटा टुक्का कालो मन गाइदिनु हुन पनि अनुरोध गर्छु। मौसम गुरुङको लय तपाईँकै शब्द हो?
हाम्रो ओम छिनाल सर।
ओम सिनालजीको शब्द, सरी ओम सिनालजीको शब्द, मौसम गुरुङको लय, अनि त्यसै गरी कपिल घर्ती मगर, कपिल मगर र त्यसै गरी मन्जु घर्ती मगरको आवाज बनाएको गीत। मन्जुजीले एक टुक्का, कपिलजीले एक टुक्का गाउनुपर्छ है, पालै पालो।
हुन्छ।
मन्जुजीको आवाज पनि साह्रै मिठो छ, कपिलजीको पनि म झुक्किएको थिएँ, मौसम दाईलाई सोधेको थिएँ कता कता तपाईँको जस्तै आवाज रहेछ भनेर। र हामी कपिलजीबाट सुरु गर्छौँ, मन्जुजीबाट त्यो गीतलाई अन्त्य गर्छौँ है। एक एक टुक्का हुन्छ, गाउनुहोस्।
जिन्दगीमा ठुलो चोट पाए, तिमीलाई माया गरेको सजाय, तिमीले धोका दिनेमा पालो हुन्छ भन्ने मै सोझोले सोचेकै थिएन, यति राम्री मान्छेको मन कालो हुन्छ भन्ने। धन्यवाद।
यसको लय शब्द गर्ने मौसम दादा र ओम सिनाल दाईलाई सम्झिन चाहे। आँसु बेलमा परेको मान्छे म, तिमीले हेला गरेको मान्छे म, तिमीले धोका दिनुमा पालो हुन्छ भन्ने मै सोझीले सोचेकै थिएन, यति राम्रो मान्छेको मन कालो हुन्छ भन्ने।
गीत साह्रै मिठो पनि, मैले अघि पनि भने आवाज दुवैजनाको निखारिएको आवाज हैन। अब मैले तपाईलाई त भन्नै पर्दैन, किनकि तपाई एक हिसाबले दोहोरी साजमा पनि काम गर्दै आइराख्नु भएको छ, त्यसै पनि मिठो आवाज छ, गायिका पनि मिठो आवाज भएको गायिका ल्याउनु भएको छ है।
हजुर, जे होस् पहिलोचोटि एल्बम गर्ने इच्छा भएपछि म फर्स्ट टाइम चाहिँ मसँगै ल यसरी गीत गर्दैछु मैले भनेर आए पछाडि जे होस् मौसम दाईसँग नजिक हुने मौका पनि मिल्यो र यही गीत सङ्गीत ल अब खास गरी आफूले गर्न त मैले पनि लय शब्द गरेको छु एउटा गीतमा आफ्नै गएको साल दसैँको गीत गरेको थिएँ र आफूले भन्दा पनि अलिकति नयाँ मान्छेले जसरी लय शब्दहरू खोजेर अलिकति नजिक भएर लिँदा चाहिँ अलिकति फरक हुने रहेछ, मैले यो चाहिँ महसुस गरेँ किनकि अहिले हजुर एकदम
जस अलिकति चलेको कलाकारसँग सहकार्य गर्नु अलिकति मजा बेग्लै हुँदो रहेछ भन्ने तपाईँको धारणा।
एकदमै हजुर।
अब मन्जुजीतर्फ लाग्छु।
हजुर।
मन्जुजी, कतिको गाह्रो रहेछ गीतमा लगानी त गर्नुभयो, आम्दानी हुँदैन थाहा छ, किन गर्नुभयो लगानी, आम्दानी हुन्न भन्ने थाहा भई थाहा भई?
हजुर। दाइ, मेरो यो सानैदेखिको सपना हो।
हजुर।
सानैदेखि गाउने गर्थेँ अनि एक दिन एउटा एल्बम निकाल्छु भन्ने मेरो सपना थियो अनि आफ्नो सपना पुरा गर्नको लागि
ए हजुर, त्यही सपना पुरा गर्नुभयो। अब यो सपना मात्र पुरा गर्ने हो कि यसलाई निरन्तरता दिने हो?
निरन्तरता दिँदै जान्छु होला।
कहिले आउँछ अब अर्को गीत?
अब आउँछ छिट्टै नै होला।
छिट्टै आउँछ?
हजुर।
तपाईँले गाउनुहुन्छ अर्को पनि?
गाउँछु।
गाउनुहुन्छ है।
हजुर।
मौसम गुरुङसँग भेट कसरी भयो मन्जुजी?
खास त यहाँ कोपिल दाईसँग यताउता सम्पर्क गर्दाखेरि दाईहरूसँग नजिक हुन पुग्यो।
जस कपिलजीले तपाईँलाई सहायता दिनुभयो।
हजुर।
कपिलजी, मौसमसँग चाहिँ पहिलेदेखि सहकार्य थियो तपाईँको?
जे होस् खासमा यो गीत लिने बेला नै हो। पहिला चाहिँ अब उहाँको एकदमै सानैदेखिको फ्यान हो म चाहिँ, सानैदेखि नै उहाँको गीतहरू अलि हामीभन्दा अब अग्रज जस उहाँको गीतहरू सुन्ने बानी भएको गीतहरू प्राय हामी गाउँघरको मान्छे प्राय लोकदोहोरी गीत नै बढी सुन्ने भएको कारणले गर्दा पनि लोकगीतहरू चाहिँ अलिकति बढी मनपर्ने सुन्ने भएको कारणले गर्दा मौसम दाइको एकदमै नजिकको एकदमै सानैदेखि गीत सुन्ने भएको कारणले गर्दा पनि र पछि गएर गीत गर्ने कुरा आए पछाडि मन्जु घर्ती मगरको उहाँले नै गीत एल्बम गर्ने भइसके पछाडि गीतको लागि मलाई अफर आयो, ल गीत गर्नुपर्छ भन्ने कुरा भयो। अनि अब म आफैमा कमजोरी मान्छे, खासमा लय शब्द अहिलेसम्म खासै नगरेको, तैपनि गरिहाले पनि आफैलाई अलिकति फाटाफुट्टा खासै चित्त नबुझ्दो खालको हुने रहेछ जे होस्।
फाटाफुट्टा आफूले मन नपरेको
त्यो गर्दाखेरि अब चाहिँ एउटा अब लय शब्द चाहिँ अब कसरी हुन्छ नजिक लिएर गर्ने भन्ने कुरा लय शब्द नै अब बनाउन पठाएर बनाउने भन्ने कुरो भयो। त्यस पछाडि मौसम दाईसँग सम्पर्क गर्दै जाँदाखेरि ठ्याक्कै यो कालो मन बोलको गीत उहाँले उहाँकै भोइसमा पठाउनु भयो कि त्यस पछाडि हामी दुवैजना बसेर सुन्यौँ एकैचोटिमा, होइन यो गीत चाहिँ एकदम राम्रो छ है, गर्नुपर्छ, जे भयो भयो भन्ने कुरा भयो।
भनेर
त्यस पछाडि त्यसको लगभग 2 दिन पछाडि बल्ल दाईसँग भेट्ने मौका मिल्यो उहाँकै अफिसमा गएर।
तपाईँले यो भनिरहँदा मलाई पनि असाध्यै मन परेको गीत, मैले पहिलोचोटि सुन्ने बित्तिकै कति राम्रो गीत आएछ भनेर मौसमजीलाई पहिलो प्रतिक्रिया मैले नै दिएको थिएँ म्युजिक भिडियो बनिरहँदाखेरि।
हजुर हजुर
सम्भवतः त्यो गीत यहाँ पनि गाउनु भएको थियो मौसमजीले, हामीले लाइभ गरिरहँदाखेरि त्यो बेला पनि योभन्दा एक दुई हप्ता, एक हप्ता अगाडि होला तपाईँको गीत आएको होइन?
हजुर, लगभग एक
हजुर, एक हप्ता भयो।
एक हप्ता माथि भयो।
हप्ता चाहिँ भयो।
राम्रो छ, रेस्पोन्स पनि राम्रो आयो होइन?
जे होस् अहिलेसम्म चाहिँ सबैले अब गीत सङ्गीत माया गर्नेहरूले चाहिँ श्रोताहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ प्रतिक्रिया राम्रो छ।
राम्रो भन्नुहुन्छ।
जे होस् यसमा चाहिँ यो अहिले समथिङ आजको दिनसम्म 22.5 पुग्यो कि जस्तो हजुर गएको छ।
कति कति युट्युबमा कति गयो? 22,500 भनेपछि राम्रो जाँदैछ युट्युबमा पनि।
जे होस् अब त फेरि हजुर हजुर एकदमै
नयाँ कलाकारलाई मन पराइदियो, अब यसरी बुझौँ न होइन। अब गायिकाको रूपमा आउनु भएको छ मन्जुजी, कस्तो गीत बढी सुन्नुहुन्थ्यो तपाईँ गाउँमा हुँदा?
हजुर। मैले सुन्न त प्रायः जसो सबैको गीत सुन्छु, त्यही पनि धेरै प्रायः जसो मलाई देवि घर्ती दिदी अनि
हजुर। अनि गायकको रूपमा
अनि अनि कसरी गायकको रूपमा राजु परियार अनि त्यस्तै त्यस्तै सुन्छु।
राजु परियारहरू लगायतका कलाकारसँग को गीतहरू गाउनुहुन्छ, सुन्नुहुन्छ।
हजुर।
तपाईँलाई एकदमै गुनगुनाउन मन लाग्ने अलिकति याद भएको गीत कुन हो?
देवि घर्ती दिदीको त्यहाँ
कुन गीत भन्नुहोस् त?
के अरे आज पागल के अरे हुन सिकायो भन्ने गीत हजुर।
अब हाँस्न सिकायो होला, तर यो गीत पनि सुन्छौँ हामी।
हजुर हुन्छ। हो केवल तिमीलाई देखेनकै लागि अझै कति तडपी म अभागी, हाँस्न सिकायो अस्ति हाँस्न सिकायो, हिजो रुन सिकायो, धेरै धेरै धन्यवाद मायालु, आज पागल हुन सिकायो।
टोन पनि देवी घर्तीतिर छ है आवाजमा, तपाईँले कतिको महसुस गर्नुभएको छ?
मैले जहाँसम्म लाग्छ पहिला यो गीतभन्दा पहिला मैले एउटा गीत गरेको थिएँ देवी दिदीसँग, जस उहाँसँग पनि गीत गर्ने मौका पाएको थिएँ। अनि एक्कासी यसरी पहिला चाहिँ हामी एकदम नजिक भयो भने यसरी गीतहरू चाहिँ गुनगुनाएको थिएन, हामी चाहिँ घर चाहिँ अलिक नजिक नजिकै पर्छ गाउँमै।
ए हजुर,
अनि आएपछि एक्कासी ल गीत गर्नुपर्छ भनेर एउटा गीत देवी घर्तीकै मन्जु गाउनुभएको थियो त्यति बेला, एकल गीत होला जहाँसम्म लाग्छ। त्यो गीत गाएपछि एकदमै म पनि होइन त्यस्तै खालको हो कि होइन एउटा त्यो खालको।
म नि अहिले आएर क्या झुक्किएँ क्या, अब कस्तो कुनै कुराहरू जस्तो शब्द उच्चारणमा अलिकति कमजोरी छ उहाँको, त त होइन, जस्तो अलिअलि शब्द उच्चारण न त देवी दिदीले धेरै सुधारेर ल्याउनु भएको, त्यतातिरको भाषाले अलिकति बिगारेकै छ सबैलाई, तपाईँहरूलाई मात्र होइन, अलिकति त र ट अलिक त्यतातिर अलिक
हजुर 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 एकदम हजुर हजुर हजुर।
भन्नाले यो प्रायः जसो उता पश्चिम बागलुङतिरको बोली भाषा नै यस्तै हुन्छ।
सुन्छ होइन, भाषा नै त्यही हुन्छ, ट ट जान्छ होइन बढी ट, त्यो मलाई थाहा भइसक्यो।
हजुर।
र त्यो भाषाले गर्दाखेरि पनि कता कता जुट्छ, तर आवाज लगभग लगभग केही प्रतिशत देवी दिदीसँग मिल्दो रहेछ होइन।
जहाँसम्म लाग्छ त्यस्तै मलाई पनि त्यस्तै महसुस गरिरहेको छु अहिलेसम्म सँगै गीत गरियो है, जे होस् त्यस्तो खालको हो कि भन्ने त्यही खालको महसुस चाहिँ भएको छ।
खुसी लाग्छ तपाईँलाई महसुस भएको छ।
जे होस्
कार्यक्रममा आज हामीसँग दुईजना कलाकार हुनुहुन्छ। अब हामीसँग समय छैन, यतिन्जेल उहाँहरूको जीवनका कुरा पनि गऱ्यौँ, अब अन्तिममा पनि छौँ। आज कपिलजी र मन्जुजीसँग कुराकानीलाई म थोरै छुट्याउँछु, त्यसपछि छुट्छु। तपाईँको जीवनमा यी सङ्घर्ष त छँदैछ, सङ्घर्षलाई मोड्नका लागि के के गरिरहनु भएको छ?
अहिले पछिल्लो क्रममा त गीत सङ्गीत नै छ। अब गीत सङ्गीतलाई एउटा त्यो भनेको एउटा गीत सङ्गीत भनेको त्यो नै हो एकदमै।
गीत सङ्गीत खम्बा बनाएर लिएर हिँड्नु भएको छ होइन? कतिको सहजता छ गीत सङ्गीतबाट?
गीत सङ्गीतमा बाँच्ने बाटो त अब जे होस्
बाँच्ने बाटो छ छैन बनाइराख्नु भएको छ क्या
अब जसरी पनि अहिलेसम्म चाहिँ भएको छ, जे होस् अब जसरी हुन्छ एउटा बनाउनु पर्छ भन्ने चाहिँ लाग्छ, जे होस् त्यो चाहिँ छ।
लाग्छ? तपाईँको चाहिँ के छ अवस्था? घर परिवारले कतिको सपोर्ट गर्नुभएको छ?
घर परिवारदेखि सपोर्ट छ भनौँ, त्यही घर परिवारदेखिको सपोर्टले नै म अहिले यहाँ छु।
छ है? होला, राम्रो यो सपोर्ट सदैव पाउनु होला। पहिलो गीत सुनाउनु भयो घरमा, के भन्नुभयो?
हजुर
राम्रो गाई छोरी भन्नुभयो
हजुर, राम्रो छ भन्थ्यो।
भन्नु है। हुन्छ, धन्यवाद छ दुवैजनालाई। यो प्रतिभा अझै टिकोस्, तपाईँहरूको लागि शुभकामना छ।
धन्यवाद।
र ओएसनेपालको यो विशेष कार्यक्रमबाट म कमल सरगम भोलि फेरि अर्को एकजना अतिथि कलाकारको साथमा आउने बाचाको साथ छुट्टै। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।